पेट्रोलियम पदार्थको मूल्य बढेपछि सार्वजनिक यातायातको भाडा पनि बढ्ने। दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सार्वजनिक यातायातको भाडा पनि तत्काल समायोजन गर्न यातायात व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले डिजेल र पेट्रोलको मूल्य बढेपछि यातायात सञ्चालनमा थप आर्थिक भार परेको भन्दै भाडा वृद्धि गर्नुपर्ने अवस्था आएको जनाएको छ। महासंघका महासचिव डेकनाथ गौतमले सोमबार जारी गरेको विज्ञप्तिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले यातायात व्यवसायी र यात्रु दुवै प्रभावित भएको उल्लेख गरेका छन्। उनका अनुसार लागत निरन्तर बढ्दै गइरहेको अवस्थामा भाडा समायोजन नगर्दा यातायात सेवा सञ्चालन गर्न कठिन हुँदै गएको छ। नेपाल आयल निगमले गए रातिबाट लागू हुने गरी पेट्रोल र डिजेलको मूल्य बढाएको थियो। निगमको निर्णय अनुसार डिजेलमा प्रति लिटर 10 रुपियाँ र पेट्रोलमा प्रति लिटर 15 रुपियाँ वृद्धि गरिएको हो। मूल्य वृद्धिसँगै सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायीहरूले इन्धन लागतका कारण आर्थिक दबाव बढेको बताएका छन्। महासंघले विज्ञप्ति मार्फत पेट्रोलियम पदार्थको मूल्य घटबढ हुँदा स्वचालित प्रणालीबाट भाडा समायोजन हुनुपर्ने व्यवस्था भए पनि लामो समयदेखि त्यस अनुसार कार्यान्वयन नभएको गुनासो गरेको छ। महासंघका अनुसार पछिल्लो पटक सार्वजनिक यातायातको भाडा 2081 साल मक्सिर 22 गतेपछि समायोजन गरिएको छैन। विज्ञप्तिमा भनिएको छ, पेट्रोलियम पदार्थको मूल्यमा एकाएक भएको भारी वृद्धिले व्यवसायीहरूलाई सेवा सञ्चालन गर्न निकै कठिन भएको छ। लागत र आम्दानी बीच असन्तुलन बढ्दै गएको छ, जसका कारण भाडा समायोजन अपरिहार्य बनेको छ। महासंघले सवारी साधन सञ्चालनसँग सम्बन्धित 13वटा सूचकलाई आधार मानेर भाडा निर्धारण गर्ने वैज्ञानिक प्रणाली लागू गर्न सरकारसँग आग्रह गरेको छ। सोही आधारमा सँगै रुट तथा सातै प्रदेशका विभिन्न रुटमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा यथाशीघ्र समायोजन गर्नुपर्ने महासंघको माग रहेको छ।